माया घर इटहरीमा हाम्रो राधिका दासीजी
मौखिक भन्नुभएको छ, कतिजनाले लिखित भन्नुभएको छ। काठमाडौँको एउटा टिमले चाहिँ के भन्नुभएको छ भने हामी एउटा कुनै कार्यक्रममा जाँदै थियौँ, धार्मिक कार्यक्रममा जाँदाखेरि चाहिँ हामीले त काठमाडौँमा पुराण लाएर एक ट्रक सामान र 55 लाख दिएको भनेर भन्नुभयो।
बिना प्रमाण अरेका भरमा दिएको कुरा सार्वजनिक भइसकेको छ साथीहरू। बाफ,
हामीसँग त्यसको केही पनि प्रमाण छैन, होइन? त्यतिखेर हामीसँग त्यो प्रमाण छैन। अनि त्यो चाहिँ मैले फोटो खिचेँ उहाँहरूसँग, होइन? त्यो चाहिँ मैले फोटो खिचेँ, फोटो खिचेर मैले पङ्कज दादालाई पनि पठाएँ, होइन? माताजीको फोन उठेको थिएन त्यतिखेर, उठ्दैन थियो माताजीको फोन, उहाँ पङ्कज दाइले उठाउनुहुन्थ्यो। अनि त्यस पछाडि त्यो त सम्बन्धित व्यक्तिलाई सोध्नु पर्यो। अनि यत्रो पेज यत्रो त नआउनु पर्ने हो भन्ने जस्तो लाग्यो।
पुरा भिडियो हेर्नु होला, यिनीहरूको एक एक कुरा थाहा हुन्छ।
फेरि कहिले हो भन्दाखेरि 3-4 वर्ष, 3 वर्ष अगाडि भन्नुहुन्छ। अनि 3 वर्ष अगाडिको सोद्धाखेरि हाम्रो पनि यहाँको कर्मचारी 7 दिनको छुट्टी लिएर गएको थियौँ त्यो कार्यक्रममा, होइन? त्यो कार्यक्रम त हामीलाई जानुभयो, हामीले त राधिका फाउन्डेसनको रसिद काट्यौँ भन्नुभयो।
ल ल ल ल ल,
त्यसमा यस्तो यस्तो कुराहरू निस्किने रहेछन् भनेर हामीले त्यो गऱ्यौँ। अनि त्यस पछाडि सिक्किममा, दार्जिलिङमा, विभिन्न ठाउँमा माया घर नेपाललाई हामीले दियौँ भनेर चाहिँ हामीलाई सूचना आएको, तर हामीलाई आधिकारिक रूपमा रसिदसहित केही पनि आएको छैन।
प्यार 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 बोलेर मात्र हुँदैन, यस्ता कुराहरू प्रमाणित गर्न सक्नुपर्छ। अरे अरे अरेका भरमा सबै कुरा भएको रहेछ। हेर्नु, आधिकारिक प्रमाणित केही पनि छैन, प्रमाण छँदै छैन क्या।
मैले त्यहाँ बोलेको।
हामीलाई पनि यस्तो ठाडो म्यासेज आएको थियो, हामीलाई पनि यस्तो आएको थियो, मुखले भनी त हाले बिचरा, खै त प्रमाण ल देखाऊ, हामीलाई त्यो म्यासेज अहिले चाहियो, मिडियाकै सामने चाहियो, देखाउनुहोस् भन्दाखेरि देखाउनै सकेनन्। कति लाचार भए बिचराहरू, मरेको जुनी हेर्नुहोस् न। कसैलाई आरोप प्रत्यारोप लगाउन मुखले यति सजिलो छ, तर देखाउन पर्ने नि त, देखाउन सकेनन्। अनि मुख बन्द भयो। हेर्नु, अब चाहिँ यी झुटो आरोप लगाउनेहरूले के भन्दैछन् भने मिडियामा आएर कुरा नगरौँ, हामी गोप्य तरिकाले छलफल गरौँ रे के। दुनियाँभरि भएको जति इज्जत मिडियामा उछालिदिएर अब उनीहरूलाई प्रश्न गर्दाखेरि उनीहरूले चाहिँ गोप्य रूपमा मात्र छलफल गरेर यो कुरा गर्ने रे, अगाडि बढाउने रे। अनि हाम्रो राधिका दासीजीको समर्थकहरूले चाहिँ होइन होइन, अब जे कुरा पनि हुन्छ मिडियामा हुन्छ भन्नुभएको छ। अहिले अब त्यो पानी दिनुपर्ने अवस्था, पानी पिउनुपर्ने अवस्था आएको छ क्या, जसले चाहिँ यो फेक एलिगेसन लगाएको थियो उनीहरूलाई चाहिँ अब बिचरा एकान्तमा गरौँ रे, मिडियामा नगरौँ रे। ए हो, ल ल ल ल ल, मान्छे अगाडि बढेको, मान्छेलाई सरसम्मान भएको त देख्नै नसक्ने हामी कति पापी छौँ नि। अनि ती प्यार प्यार गर्ने, फलानु सही हो, फलानु सही हो, यसले ठगेकै हो, यसले खाएकै हो, यसले दुनियाँलाई धुतेकै हो, हुन्छ नि, धर्मको नाममा लुटेकै हो भन्नेहरू। अनि माया घर कत्रो रहेछ, घर त ठुलो निर्माण गरिएको रहेछ होइन। मैले यसरी यसरी हस्तान्तरण गरेँ भनेको पनि चित्त बुझाएर रहन्छ कि उसको आफ्नो घर हो र हामीलाई हस्तान्तरण गर्नलाई या वा वा गर्ने है। अनि ए बाबा, आफूले सङ्घर्ष गरेर, आफूले पुराण कथा वाचन गरेर उठेको रकमलाई मैले गरेँ भन्न पनि नपाउने हो र? गरेको कुरालाई त गरेँ भन्न पाइयो नि त। भले अरूले सहयोग गरे होला नि, तर माध्यम त उहाँ बन्नुभयो हो नि त होइन। त्यत्तिको पनि अधिकार छैन। जेलेस भएछन् माया घरमा मैले यसो गरेको भन्दाखेरि त जेलेस है। अनि प्रभु, यति क्षुद्र मान्छे यति गिराउन तल्लो स्तरसम्मको रणनीति खेल खेल्दो रहेछ, उकास्दो रहेछ मान्छेले मान्छेलाई होइन। अब होइन, उहाँले पत्रकार सम्मेलन गरेरै भनिदिनु भएको छ, पत्रकार होइन मिडियाकै अगाडि भन्नुभएको छ, इटहरी त्यो माया घरमै गएर भन्नुभएको छ कि प्रमाण दिनुहोस् मलाई भन्दाखेरि छैन प्रमाण हो। अनि उहाँहरूले एउटै माग के अरे, तपाईँलाई यत्रो गल्ती उयो हुँदाखेरि चाहिँ भनिदिनु पर्ने, सोसल मिडियामा आएर मैले खाएको छैन भनेर भन्नुपर्ने, तपाईँले भन्नु भएन अरे के। आमामामामामा। अनि तपाईँसँग छ भने, माया घरको नाममा उठेको रकम छ भने दिनुहोस् रे के। अझ लाज सरम पचेका छ्या, कसरी नाकमुख देखाउँछन् होला झुटो कुरा बोकेर अर्कालाई इन्सल्ट गराइसकेपछि। हँ, बाफ्रे बाफ्रे। म चाहिँ खुसी भएँ साथीहरू, जे जस्तो भए पनि मान्छेले यति गिराउन खोजेको थिए, यति कमेन्ट मार्फत उहाँ गलत हो भनेको थिए भनेपछि आज सत्यको जित भएको छ होइन। उहाँ फेस टु फेस मिडियामा आएर उहाँकै ठाउँमा गएर उहाँलाई नै प्रश्न गर्दाखेरि मलाई बडो आनन्द आयो साथीहरू। जहाँनिर उनीहरूले म्यासेज देखाउन सकेनन्, मुखले प्यार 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 मात्र गर्न सके होइन। सो त्यही भएर मलाई चाहिँ एकदमै खुसी लागेको छ। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला है त। धन्यवाद, शुभ बिहानी, हजुरहरूको दिन शुभ बितोस्। मुख नधुँदै बोल्दैछु हौ साथीहरू, बिहान उठ्ने बित्तिकै यो म्यासेज यो हेरेको इटहरीको यो मलाई खुसी लाग्यो क्या, खुसी लाग्यो।